आदरणीय पत्रकार मित्रहरू, स्वाभिमान र अधिकार सम्पन्न नेपाली क्रिस्चियन समुदायको सुनिश्चितताको लागि धार्मिक, सामाजिक, आर्थिक, समावेशी र समृद्ध नेपालको परिकल्पना गर्दै विश्वभरि रहेका नेपालीभाषी मण्डलीहरूसँग सहकार्य गर्दै परमेश्वरको महिमाको निम्ति राष्ट्रिय क्रिस्चियन महासंघ नेपाल निरन्तर रूपमा क्रियाशील रहेको अवगत गर्दै प्रतिबद्ध रहेको कुरा जानकारी गराउँदछौँ। करिब 12,500 भन्दा बढी चर्च मण्डली रहेको तथा 30 लाखको सङ्ख्यामा नेपाली क्रिस्चियनहरू रहेको हाम्रो देश नेपालमा 2064देखि 2072सम्म निरन्तर रूपमा क्रिस्चियनहरूको महान पर्व क्रिसमसको अवसरमा नेपाल सरकारले सार्वजनिक बिदा दिँदै आएको र 2073 सालमा काटिएको बिदालाई पुनः सार्वजनिक बिदा कायम गरेको थियो। 74 र 75 सालमा पनि क्रिस्चियन समुदाय अन्तिम अवस्थासम्म पनि बिदाको माग गर्नमै समय व्यतीत गर्नु परेको स्मरण गराउन चाहन्छौँ। सार्वजनिक बिदाको सवालमा प्रत्येक वर्ष क्रिस्चियन समुदाय अन्यलमा बस्नु परेको स्थिति हो। यस वर्ष 2076 सालको क्रिसमसमा पनि क्रिस्चियन समुदायको लागि मात्र बिदा सीमित गरी सार्वजनिक बिदा हटेको हुँदा नेपाली क्रिस्चियन समुदायको भावनामा गहिरो चोट पुगेको छ। 76 सालका लागि बिदा पुनरावलोकन समितिले सिफारिस गरेका चाडपर्व बिदामध्ये राष्ट्रिय क्रिस्चियन महासंघ नेपालको माग र सम्मानित सर्वोच्च अदालतको आदेश बमोजिम क्रिसमस पनि एक हो। क्रिसमस आउन केही दिन मात्रै बाँकी रहेको अवस्थामा समेत सरकारबाट केही पहल कदमी नभएकोले सरकारसँग सिफारिस भएको हुँदा यथाशीघ्र घोषणा गर्न जोरदार माग गर्दछौँ। प्रत्येक वर्ष क्रिसमसकै दिनमा नेपालका अधिकांश विद्यालय तथा क्याम्पसहरूमा परीक्षा रहेकोले हाम्रो छोराछोरीहरूले वर्षमा एक दिन मनाउने क्रिसमस पर्व पनि खुसीका साथ मनाउन नपाउने अवस्था सिर्जना भएको छ। स्मरण रहोस् कि विश्वका अधिकांश देशहरूले राष्ट्रिय पर्वको रूपमा मनाउने तथा बहुसङ्ख्यक मानिसहरूले मनाउने बडा दिन अर्थात् क्रिसमस पर्व नै भएको यथार्थ हाम्रो सामु रहेको छ। सन् 2011 को राष्ट्रिय जनगणना अनुसार 10वटा धर्ममण्डली रहेको र ती सबैलाई स्वीकार गरिसकेको सन्दर्भमा नेपालको संविधान 72ले समेत नेपाल धर्मनिरपेक्ष राष्ट्र घोषणा गरिसकेको छ। यसका साथै विक्रम सम्वत 2064 सालदेखि नै नेपाल सरकारले क्रिसमस पर्वका दिनमा सार्वजनिक बिदा दिँदै आएको हुनाले यस वर्षको पनि सार्वजनिक बिदा हुनुपर्ने राष्ट्रिय क्रिस्चियन महासङ्घको माग रहेको छ। आगामी वर्षहरूमा क्रिस्चियन समुदायले ढुक्कसँग सार्वजनिक बिदाको रूपमा क्रिसमस पर्व मनाउने वातावरण नेपाल सरकारले बनाओस् भन्ने महासङ्घको माग छ। क्रिस्चियन समुदायले धर्मनिरपेक्षताको संवैधानिक व्यवस्थालाई केन्द्रमा राखेर 40 दिनको रिले अनसनको बलमा 68 साल वैशाख 18 गते सरकारसँग 3 बुँदे सहमति भएको थियो। सहमतिको मुख्य मर्म अनुरूप क्रिस्चियन समुदायले भोगिरहेको समाधि स्थलको दीर्घकालीन समस्या समाधान गर्ने एक उच्चस्तरीय समिति गठन गर्ने र तत्कालका लागि नेपाल सरकारबाट उपयुक्त स्थलको व्यवस्था मिलाउने सहमति भएको थियो। साथै 2069 साल जेठ 13 गते महासङ्घ र नेपाल सरकारबीच भएको ऐतिहासिक 6 बुँदे सहमतिले नेपालभर रहेका धार्मिक पवित्र स्थल मण्डली चर्चलाई गुठीको मान्यता दिई त्यस्ता संस्थाहरूको सम्पत्ति तथा दायित्व व्यवस्थित गर्ने र समुदायको उत्थान र विकासको लागि राष्ट्रिय क्रिस्चियन आयोग गठन गर्न अविलम्ब पहल गर्ने, क्रिस्चियन समुदायका विभिन्न पर्वहरूमा सार्वजनिक बिदा दिने र राज्यका सबै निकायहरूमा क्रिस्चियन समुदायको समानुपातिक प्रतिनिधित्व तथा राज्य कोषबाट विनियोजित हुने बजेट क्रिस्चियन समुदायका लागि समेत लक्षित गर्नुपर्ने कुरा जोड दिएको थियौँ। यद्यपि हालसम्म उक्त सहमति कार्यान्वयन हुन नसक्दा धार्मिक आस्थाकै आधारमा क्रिस्चियन समुदायलाई बारम्बार अपमानित र आरोपित गर्ने काम भइरहेको छ। साथै चर्चहरूको सम्पत्तिलाई राम्रोसँग व्यवस्थित गर्न असहज भइरहेको अवस्था अवगत गराउँदछौँ। साथै भदौ 1 देखि कार्यान्वयन आएको मुलुकी ऐन 74, मुलुकी अपराध संहिता ऐन 2074 को परिच्छेद 9 को 157, 158 राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सन्धि र सम्झौताहरूको भावना विपरीत भएकोले आम धार्मिक अल्पसङ्ख्यक समुदायको हक र अधिकारलाई नियोजित रूपमा कुण्ठित पार्ने, नागरिक समाजको भूमिकालाई खुम्च्याउने र धर्मनिरपेक्ष तथा लोकतन्त्रकै खिल्ली उडाउने काम गरेको महासङ्घको ठहर छ। नेपालको संविधान 2072 को प्रस्तावनामा नै नेपाललाई एक बहुधार्मिक, बहुजातीय, बहुसांस्कृतिक र बहुभाषिक राज्यको रूपमा स्वीकार गरिएको छ। संविधान अनुरूप धर्मनिरपेक्ष राज्य संस्थागत हुनुका साथै धारा 4 को 26मा धार्मिक स्वतन्त्रतालाई हक, मौलिक हकको रूपमा सुनिश्चित गरेको छ। त्यस्तै मानव अधिकारको विश्वव्यापी घोषणापत्र 1948 को धारा 18 सबै किसिमका जाति विभेद उन्मूलन सम्बन्धीको धारा 5 भको 7 र आर्थिक, सामाजिक तथा सांस्कृतिक अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय प्रतिज्ञा पत्रको धारा 2 को 2 ले धार्मिक स्वतन्त्रता र धार्मिक अधिकारका साथै आफूले रोजेको धर्म वा आस्था परिवर्तन गर्न स्वतन्त्र सुनिश्चित गरेको छ। नेपाल यी सन्धि तथा सम्झौताहरूको पक्ष राष्ट्र भएका कारण स्वतः कानुन सरह हुन्छन्, तर सोही अनुरूप नभइरहेको आस्था अवस्थामा छ। नेपाली जनताले लामो समय सङ्घर्ष गरेर पश्चात प्राप्त गणतन्त्र, सङ्घीयता तथा धर्मनिरपेक्षता जस्ता उपलब्धिको रक्षाका साथै नेपालको संविधान 72को कार्यान्वयन होस् भन्ने नेपाली क्रिस्चियन समुदायको प्रार्थनाका साथै सहयोग रहनेछ भन्दै नेपाली क्रिस्चियन समुदायको निम्ति निम्न बमोजिमका समस्याहरू नेपाल सरकारले तत्काल सम्बोधन गरेको होस्। हाम्रो मागहरू: राष्ट्रिय क्रिश्चियन महासङ्घ, क्रिश्चियन समुदायको महान पर्व क्रिसमसका दिन अर्थात् पुस 9 गते डिसेम्बर 25 का दिनलाई तत्काल सार्वजनिक बिदा कायम गरियोस्। नेपाल सरकारसँग भएका 6 बुँदे सहमतिलाई तत्काल कार्यान्वयन गरी राष्ट्रिय क्रिश्चियन आयोग गठन तथा नेपाली क्रिश्चियन चर्चहरूको सम्पत्ति तथा दायित्वहरू व्यवस्थित गर्नका लागि नीतिगत व्यवस्था गरियोस्। नेपाल सरकारसँग भएको 3 बुँदे सहमति अनुसार नेपाली क्रिश्चियन समुदायको लागि तत्काल समाधिस्थलको व्यवस्था गरियोस्। गत भदौ 1 गतेदेखि कानुन ल्याएको मुलुकी ऐन 74, मुलुकी अपराध संहिता ऐनका परिच्छेद 9 को 157 र 158 भएका अल्पसंख्यक धार्मिक समुदायलाई हतोत्साही बनाउने, धर्मनिरपेक्षताका साथै धार्मिक स्वतन्त्रताको विश्वव्यापी मान्यताको मर्म विपरीत भएका प्रावधानलाई तत्काल सम्बोधन गरियोस्। अन्यथा अन्त्यमा विधा पुनरावलोकन समितिको सिफारिस र सम्मानित सर्वोच्च अदालतको आदेशअनुसार डिसेम्बर 25 अर्थात् पौष 9 गतेलाई नेपाल सरकारद्वारा तत्काल सार्वजनिक बिदा कायम गरियोस्। साथै माथि उल्लेखित अन्य मागहरूलाई पनि नेपाल सरकारले सम्बोधन गर्नेछ भन्ने आशा व्यक्त गर्दै सारा मानव जातिका मुक्तिदाता प्रभु येशू ख्रीष्टको जन्मोत्सव 2076 को अवसरमा सबैमा हार्दिक शुभकामना व्यक्त गर्दछौँ। उद्धव चिमोरिया, उपमहासचिव तथा प्रवक्ता, राष्ट्रिय क्रिश्चियन महासङ्घ नेपाल। धन्यवाद।